सरकारले काठमाडौँका नदी किनारका अव्यवस्थित र अतिक्रमित बस्ती खाली गर्न दिएको अल्टिमेटम सकिएसँगै भोलि बिहान 6 बजेदेखि घर टहरा हटाउने भएको छ। सङ्घीय सरकारको निर्देशनमा काठमाडौँका थापाथली, तिनकुनेको गौरी गाउँ र मनोहरामा पहिलो चरणमा अतिक्रमित बस्ती खाली गर्ने सरकारको तयारी छ। हाल भक्तपुरमा पर्ने मनोहराको अतिक्रमित तथा सुकुम्बासी बस्ती पुरानो नक्सा अनुसार काठमाडौँ वडा नम्बर 32 भित्रै पर्ने भएकाले त्यहाँ पनि काठमाडौँ प्रशासनले माइकिङ गरेर बस्ती खाली गर्न भनिसकेको छ। तीन स्थानमा अतिक्रमित तथा सुकुम्बासी बस्ती खाली गराउन 50 भन्दा बढी डोजर तयारी अवस्थामा राखिएको प्रशासन स्रोतले जनाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आज सूचना निकालेर नदी किनारका सार्वजनिक सरकारी जग्गाहरूमा अनधिकृत रूपमा घर टहरा बनाएर बसेकाहरूलाई आजै साँझ 7 बजेभित्र खाली गर्न निर्देशन दिएको थियो। प्रशासनले उक्त क्षेत्रमा बसोबास गर्ने अशक्त बालबालिका, वृद्धवृद्धा लगायतलाई सुरक्षित स्थानमा लैजान र सामान सार्न प्रहरीको सहयोग लिन पनि आग्रह गरेको थियो। भोलिदेखि अतिक्रमित क्षेत्र खाली गर्दा अवरोध गरे कानुन बमोजिम कडा कारबाही गरिने र भत्काइने संरचना तथा क्षतिको जिम्मेवार स्वयं बस्नेहरू हुने चेतावनी पनि प्रशासनले दिएको छ। बस्तीबाट उठाइएका व्यक्तिहरूलाई सरकारले तोकेका ठाउँमा न्यूनतम सुविधा भएका राखिने पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। वास्तविक भूमिहीन सुकुम्बासीको लगत लिने कार्य तत्काल सुरु हुने र 10 देखि 15 दिनभित्र यकिन भएका वास्तविक भूमिहीनलाई बसोबासको उचित प्रबन्ध गर्ने तयारी भइरहेको पनि प्रशासनले जनाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ उपत्यकाका नदी किनारमा बसोबास गर्दै आएका सुकुम्बासी समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने तयारी भइरहेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री शाहले वर्षौंदेखि दोहोरिँदै आएको बाढीको जोखिम र मानवीय सङ्कटलाई ध्यानमा राख्दै नदी किनारका अतिक्रमित बस्ती हटाएर स्थायी समाधानतर्फ सरकार अघि बढ्न लागेको बताउनु भएको हो। वास्तविक सुकुम्बासीको अधिकार र भोटको राजनीति अब नहुने पनि उहाँले प्रश्न पार्नु भएको छ। थापाथली, गौरीगाउँ, मनोहरा लगायत क्षेत्रमा रहेका जोखिमपूर्ण बस्तीहरूलाई बल प्रयोग नगरी मानवीय ढङ्गले स्थानान्तरण गरिने प्रधानमन्त्रीको भनाइ छ। सुकुम्बासी र अतिक्रमणकारी छुट्याएर नीतिअनुसार व्यवस्थापन गरिने भन्दै उहाँले देशभरका वास्तविक सुकुम्बासीलाई प्रक्रिया पूरा गरी यथाशीघ्र जग्गा वितरण गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। सरकारको 100 दिनभित्र गर्नै पर्ने काम अन्तर्गत सुकुम्बासी व्यवस्थापन र सरकारी जग्गा अतिक्रमण नियन्त्रण सम्बन्धी बुँदाहरू कार्यान्वयनमा ल्याइने प्रधानमन्त्रीको भनाइ छ। वर्षौंदेखि थाँती रहँदै आएको सुकुम्बासी समस्याको स्थायी समाधान यही सरकारले गर्ने दावी गर्दै उहाँले नागरिकलाई ढुक्क रहन आग्रह गर्नुभयो। यसैबीच सरकारका प्रवक्ता सस्मित पोखरेलले अतिक्रमित बस्ती खाली गर्ने नाममा वास्तविक सुकुम्बासीलाई जबरजस्ती नगरिने बताउनुभयो।
हामीले तीनटा सुकुम्बासी बस्तीहरू विगतमा जहाँ चाहिँ बाढी आउने हामीले चाहिँ देखिरहेका थियौँ, विपद भएपछि बाढी आउने र बाढी आएपछि आफ्नो सर सामान सबै छोडेर चाहिँ ज्यान बचाउन भाग्नुपर्ने अवस्था यसभन्दा अगाडि विभिन्न वर्षमा आएका थिए। अब पनि बर्खा लाग्ने समय आउँदैछ। हामीले पहिलो कुरा त जबरजस्ती प्रहरीको बल प्रयोग गरेर डोजर लाउने त्यो योजना छैन। हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर उहाँहरूलाई चाहिँ सेफ ठाउँमा चाहिँ त्यताबाट सार्नको लागि सरकारले चाहिँ अगाडि बढाइरहेको हो। र हामीले यसभन्दा अगाडि पनि हेर्दाखेरि विपद आउँछ भनेर हामीलाई पहिलादेखि नै थाहा छ, तर पूर्व तयारी हाम्रो कहिले पनि हुँदैन। हामीले एक किसिमको यो अहिलेको स्थानान्तरण भनेको चाहिँ त्यसको लागि पूर्व तयारीको विषयको लागि चाहिँ उहाँहरूलाई नै अलिकति सेफ होस् भनेर हामीले त्यहाँबाट स्थानान्तरण मात्र गर्न खोजेका हौँ। आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ। र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ, त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ।
उहाँले सुकुम्बासीको विषयलाई सरकारले राजनीतिक मुद्दा नबनाउने पनि प्रश्न पार्नुभयो। सरकारले अल्टिमेटम दिएपछि काठमाडौँको थापाथली, गौरीगाउँ र मनोहरा क्षेत्रका नदी किनारमा बस्दै आएका धेरैले थापथलो छाडेर सामान सारेका छन्। कतिपय भने सरकारको निर्देशन अटेर गरी त्यहाँ बसिरहेका छन्। आज बिहानैदेखि थापाथली, गौरीगाउँ अतिक्रमित बस्तीका बासिन्दा र सुकुम्बासीले सामान सारेका हुन्। सरकारले ती क्षेत्रमा बस्ने धेरैजसो वास्तविक सुकुम्बासी नभएको बताउँदै आएको छ। कतिपयले सरकारको निर्णयको विरोध गर्दै थापाथलीमा प्रदर्शन गरेका थिए। डोजर आतंक बन्द गर्नुपर्ने भन्दै उनीहरूले आवासको हक सुनिश्चित गर्न आग्रह गरेका हुन्। उनीहरूलाई साथ दिन केही जेनजी अभियन्ता र सरकारवाला थापाथली पुगेका थिए। बस्ती खाली गराउने भएपछि अधिकांशले बिहानैदेखि आफ्नो टहराका सामान सारेका छन्।
हिजो भोट माग्ने बेलामा चाहिँ 100 दिनमा लाल पूर्जा दिने भन्ने, कोही उहाँकै नेताहरू चाहिँ घन्टी पार्टीकै नेताहरू रवि लामिछाने अहिले मेन अब नेता हुनुहुन्छ, उहाँ चाहिँ दोजर मुनि छाती थाप्छ भन्नुहुन्थ्यो। खगेन्द्र सुनारले चाहिँ होइन सुकुम्बासीलाई भत्कायो भने म दोजर मुनि पस्नुहुन्छ भन्थ्यो। आज कहाँ जानुभयो? तपाईँहरूलाई फेरि 5 वर्षमा फेरि जनता चाहिन्छ कि चाहिँदैन होइन?
यस्तो छाप्रो हाम्रो खाइ नखाइ बल्ल बल्ल जोडेको छाप्रो पनि भत्काइदिन खोज्छ। अनि के गर्नु हामीले?
होइन, हामीले त यो 2-3 दिनको अल्टिमेटम त हामीलाई थाहा भएन होइन। हामी चाहिँ हिजो बिहान चाहिँ ससा सुसा कता कता सुनेको, तर लास्टमा हिजो बेलुका एक्कासी त्यो माइकिङ गर्दै आउनुभयो 8 बजीतिर, अनि त्यतिखेर चाहिँ हामीलाई थाहा भएको हो।
सरकारले हामीलाई नागरिक मानेन, अनागरिक व्यवहार भयो, हाम्रो मानवाधिकार हनन भयो भनेर चाहिँ उहाँहरू एक खालको विक्षिप्त अवस्थामा हुनुहुन्छ। र कतिपय अवस्थामा हामीले यहाँ घरतिर बुझ्दै गर्दा या अन्य व्यक्तिहरूसँग यहाँका प्रतिनिधिहरूसँग बुझ्दै गर्दाखेरि उहाँहरूले कतिपय अवस्थामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, कतिपय घरमा सुत्केरी अवस्थाका, कतिपय घरमा गर्भवती महिलाहरू हुनुहुन्छ।
त्यस क्रममा प्रहरीले एमाले नेता तथा सुकुम्बासी संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चाका अध्यक्ष नारायण परिश्रमीलाई नियन्त्रणमा लिएको थियो। दिनभर थापाथली, तिनकुने, गौरीगाउँ र मनोहरा बस्ती लगायतमा सुरक्षाकर्मी बढाइएको छ। थापाथलीमा प्रहरीले सीसीटीभी क्यामेरा समेत जडान गरेको छ। यता सरकारले विकल्प र सूचना नदिई आफूहरूलाई हटाउन खोजेको भन्दै केही सुकुम्बासीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पुगेर ध्यानाकर्षण पनि गराएका छन्। उनीहरूले सरकारले आफूहरूको दीर्घकालीन व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। हिजो दिउँसो नै प्रहरीले थापाथली, शङ्खमूल, शान्तिनगर र मनोहरा क्षेत्रका सुकुम्बासी बस्ती खाली गराउनका लागि माइकिङ गरेको थियो। राष्ट्रिय मानव अधिकार आयोगले वास्तविक सुकुम्बासीहरूको पहिचान गरी उनीहरूको व्यवस्थापन गर्न सरकारलाई आग्रह गरेको छ। आयोगका सहायक प्रवक्ता श्यामबाबु काफ्लेले विज्ञप्ति जारी गरी सरकारले बागमती नदी किनार लगायत विभिन्न स्थानका सुकुम्बासीहरूको घर टहरा हटाउने निर्णय गरेको विषयमा ध्यानाकर्षण गराउँदै यस्तो आग्रह गर्नुभएको हो। आयोगले यस विषयमा विगतमा गरेको सिफारिस पनि कार्यान्वयन सम्बन्धमा जानकारी पनि माग गर्दै सरकारलाई पत्र पठाएको बताएको छ। यस्तै काठमाडौँका अव्यवस्थित बस्तीहरू खाली गर्न दिएको निर्देशनप्रति एम्नेस्टी इन्टरनेसनलले चासो व्यक्त गरेको हो। एम्नेस्टीले सीमान्तकृत रहेका सयौं व्यक्ति र परिवारलाई जबरजस्ती निष्कासन गर्ने सम्बन्धी सूचनाले मानवाधिकारको गम्भीर चासो पैदा गरेको जनाएको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सुकुम्बासी पहिचान गरेर व्यवस्थित गर्नु सरकारको दायित्व भएको बताएको छ।
को हो को होइन त्यो छुट्याउने काम सरकारको हो र जो सुकुम्बासी छ त्यसले भूमि पाउनुपर्ने उसको अधिकार हो र कसरी व्यवस्थित गर्ने त्यो सरकारको दायित्व हो।
यसैगरी एमाले सुकुम्बासी बस्ती हटाउने सरकारको तयारीप्रति आपत्ति जनाउँदै मौलिक अधिकार, मानवताका आधारभूत मूल्य, सामाजिक न्यायका सिद्धान्त र अन्तर्राष्ट्रिय मानव अधिकारका आधारभूत मापदण्डहरूको प्रत्यक्ष उल्लङ्घन भएको बताएको छ। श्रम संस्कृति पार्टीले सरकारले बिना विकल्प आफूहरूलाई हटाउन खोजेको भन्दै आपत्ति जनाएको छ। यसैबीच सरकारले काठमाडौँ उपत्यका नदी किनारका अतिक्रमित बस्ती हटाउने समयसीमा तोकेपछि सुकुम्बासी सङ्घर्ष समितिका अगुवाहरूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई ध्यानाकर्षण पत्र बुझाएका छन्। सरकारले काठमाडौँ उपत्यका स्थित नदी किनाराका सार्वजनिक र सरकारी जग्गाहरूमा अनाधिकृत रूपमा बस्दै आएकाहरूलाई हटाउने घोषणा गरेपछि ती स्थानमा रहेकाहरूले घर टहराबाट सामान अन्यत्र सार्न थालेका छन्। काठमाडौँ महानगरपालिकाका अनुसार खोला किनारमा अनाधिकृत रूपमा बसोबास गरिरहेका करिब 8000 मध्ये वास्तविक सुकुम्बासी पहिचान गरी भूमिहीनलाई भने बसोबासको उचित प्रबन्ध मिलाउने तयारी गरिरहेको छ।
काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारमा वर्षौंदेखि अनाधिकृत रूपमा बसोबास गर्ने 8000 भन्दा बढी रहेका छन्। नदीको बहावलाई नै प्रतिकूल असर पार्ने गरी बसोबास गरेका सुकुम्बासीका घर टहरा शुक्रबार साँझसम्म खाली गर्न सरकारले निर्देशन दिएपछि उनीहरूले सरसामान, लत्ता कपडा, घरपालुवा पशुपन्छी लगायत सुरक्षित स्थानमा सार्न थालेका छन्। सङ्घीय सरकारको अग्रसरता र काठमाडौँ महानगरपालिकाको सहयोगमा अनाधिकृत रूपमा बसोबास गरिरहेका सुकुम्बासी बस्ती खाली नगरे शनिबार बिहानैदेखि घर तहरा भत्काउने सरकारको तयारी छ।
त्यो खोला नजिक चाहिँ बस्नुहुन्न, अहिले बाढी पहिरोको समय छ र त्यो अवस्थामा उहाँहरूलाई चाहिँ अझ चाहिँ जीवन कष्टकर हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि उचित व्यवस्था गरिएको, नेपाल सरकारले व्यवस्थापन गरिएको ठाउँहरूमा चाहिँ अहिले नै जानुभयो भने उहाँहरूको पनि व्यवस्थापन हुन्छ, सुरक्षित हुन्छ र स्वास्थ्य उहाँहरूको केही चाहिँ धनजन छ भने त्यो पनि सुरक्षा हुन्छ। र भोलि गएर चाहिँ त्यहाँ चाहिँ धरपकड भएको अवस्था रह्यो भने उहाँले त्यसमा पनि कमी, गाह्रो र नोक्सानी पनि हुन सक्छ।
त्यसो त काठमाडौँ महानगरपालिकाले यसअघि पटक पटक अनाधिकृत रूपमा बसोबास गरिरहेका सुकुम्बासी बस्ती हटाउन नखोजेको पनि होइनन्, तर सङ्घीय सरकारको असहयोगले त्यो सफल भएन। यसपालि बालेन्द्र शाह नेतृत्वको सरकारले देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको एकीकृत डिजिटल लगत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने निर्णय गरेको छ र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्न स्थानीय तहसँग समन्वय गरेर घर परिवार सर्वेक्षण गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड लागू गर्ने र पहिचान भएका सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने भनेको छ। नयाँ अतिक्रमणमा कडाइका साथ रोक लगाउने र अवैध कब्जा हटाउने विशेष अभियान सञ्चालन गर्ने निर्णय अनुसार शनिबारबाट अनाधिकृत रूपमा बसोबास गरिरहेका सुकुम्बासी खाली गर्न लागेको। सुकुम्बासी बस्तीबाट उठाइएका सबै व्यक्ति तथा परिवारलाई विभिन्न बसोबासको आधारभूत न्यूनतम सुविधा प्राप्त स्थानमा राखिनेछ।
आजको दिनसम्म सुकुम्बासी बस्तीमा धेरै राजनीतिहरू हुँदै गयो। हामी त राजनीति गर्ने पक्षमा छैनौँ। उहाँहरूको लागि चाहिँ कसरी हामीले चाहिँ सेफली स्थानान्तरण गर्न सक्छौँ त्यो विषयमा हामी एकदमै संवेदनशील छौँ र अहिले जुन बस्तीहरूमा चाहिँ हामीले स्थानान्तरणको लागि कदम चालिरहेका छौँ त्योभन्दा बाहेक पनि नेपालका धेरै ठाउँहरूमा सुकुम्बासी बस्तीहरू छन्। हामी सबै सुकुम्बासी बस्तीहरूको चाहिँ दीर्घकालीन समस्याको समाधानको लागि सरकार अघि बढेको छ।
सुकुम्बासीहरूलाई काठमाडौँका विभिन्न 15 स्थानमा राख्ने सरकारको तयारी छ। भूमि समस्या समाधान आयोगका अनुसार देशभर भूमिहीन दलित र भूमिहीन सुकुम्बासी 1,79,104 र अव्यवस्थित बसोबासी 9,26,000 गरी 12,03,000 रहेका छन्। त्यसमध्ये अहिलेसम्म 9,300 सुकुम्बासी पहिचान गरी लाल पूर्जा वितरण गरिएको आयोगले जनाएको छ। वर्षौंदेखि समस्याको रूपमा रहेको खोला किनार र सार्वजनिक जग्गा अतिक्रमण गरेर अनाधिकृत रूपमा बसोबास गरिरहेका सुकुम्बासी समस्या दीर्घकालीन समाधानका लागि सरकारले उचित जग्गाको बन्दोबस्त गरेर एकीकृत बस्ती विकास गर्दै व्यवस्थापन गर्नुपर्ने आयोगका अधिकारीहरू बताउँछन्।
कहाँ राख्ने जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नु पर्यो। एकीकृत बस्तीको कन्सेप्ट सरकारले ल्याएको छ। त्यसकारण चाहिँ त्यो एकीकृत बस्ती कहाँ कहाँ छ जग्गा जमिन, त्यो जग्गाको खोजी गरिनु पर्यो र त्यहाँ चाहिँ एकीकृत बस्तीको व्यवस्थापन गरी स्कुल, कलेज, हस्पिटल, बाटो सबै व्यवस्था गरेको ठाउँमा चाहिँ ती सुकुम्बासीहरूको व्यवस्थापन गरिनुपर्छ। त्यसको निम्ति नीति नियम बनाउनु पर्यो, एउटा पक्ष।
त्यसो त हरेक वर्ष बाढीको प्रकोपमा नदी किनारमा अवैध रूपमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासीहरू पर्ने गरेका छन्। त्यसैले यसरी गैर कानुनी रूपमा बसोबास गर्नेहरूका बस्ती खाली गरी नदी किनारको वातावरण स्वच्छ र हरियाली बनाउन मात्र नभई उपत्यकाकै शान्ति सुरक्षामा टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।